18-19 वर्ष। अनि तपाईँ यहाँ अहिले आउनुभयो, तपाईँलाई अहिले के भयो?
अहिले यहाँ आउँदा चाहिँ राम्रो छ।
ठिक भयो? चट्टै निको भयो? कहाँबाट आउनुभयो? हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिँदैछौँ। तपाईँको नाम के हो?
मेरो नाम अस्ता हो।
कहाँबाट आउनुभयो?
गोर्खाबाट।
गोर्खाबाट। तपाईँलाई टाउको दुखेको कति भयो?
मलाई टाउको दुखेको 2 महिना बढी भयो।
के तपाईँको मानसिक रोग थियो?
मानसिक रोग पनि थियो।
अनि अहिले तपाईँ यहाँ आएर अहिले के भयो?
मलाई यीशुको प्रार्थनाले
अहिले वर्सिप गर्दा गर्दै तपाईँलाई के भयो?
मलाई एकदम निको।
ठिक भयो?
एकदम।
चट्टै निको भयो? परमेश्वरलाई ताली बजाएर धन्यवाद दिँदैछौँ। अब यहाँ सोध्नेछौँ, तपाईँ कहाँबाट आउनुभयो?
म तल इन्डियाबाट आएको।
इन्डियाबाट आउनुभयो। तपाईँलाई टाउको रोग भएको कति भयो दुखेको?
धेरै साल।
कति साल भयो?
10-12 साल।
अनि अहिले तपाईँले यहाँ आएर के भयो?
अनि चङ्गाइ पायो।
अहिले ठिक भयो? पक्का चङ्गाइ पायो? तपाईँलाई के भएको थियो?
मेरो चाहिँ टाउको प्रब्लम हो। 10
कतिको टाउको समस्या भयो?
धेरै भइसक्यो, 10-12 वर्ष।
अनि अहिले वर्सिप गर्दा गर्दै तपाईँलाई के भयो?
म वर्सिप गर्दा गर्दै मलाई एक प्रकारले छुट्टै आनन्द भयो, प्लस
आनन्द मात्रै होइन, तपाईँलाई निको भएको भएन?
मेरो टाउको एकैछिनमा निको भएको।
चट्टै निको भयो? निको भयो? पक्का निको भयो? परमेश्वरलाई ताली बजाएर धन्यवाद दिँदैछौँ। तपाईँ कहाँबाट आउनुभयो?
नुवाकोट जिल्लाको हो।
नुवाकोट जिल्लाको?
हजुर, म
तपाईँलाई टाउको दुखेको कति भयो?
टाउको दुखेको होइन, जिउ पोलेको, यो कुइना दुख्ने भएको थियो।
अनि अहिले कति भयो यस्तो भएको?
2 हप्ता जति भएको थियो।
अनि अहिले तपाईँलाई के भयो?
अहिले चाहिँ चङ्गाइ पायो।
अहिले चट्टै निको भयो? परमेश्वरलाई ताली बजाएर धन्यवाद। कति भयो यस्तो भएको?
मलाई 1 महिना भएको।
अनि अहिले तपाईँले यहाँ आएर के भयो?
मलाई अलि राम्रो भयो।
अहिले वर्सिप गर्दा गर्दै तपाईँ निको हुनुभयो?
हजुर, म त यहाँ आज आएको हो। अनि म
त्यही त, तपाईँलाई अहिले के भयो?
अलि राम्रो भयो अलि।
अहिले ठिक भयो?
ठिक भयो।
चट्टै निको भयो? परमेश्वरलाई ताली बजाएर धन्यवाद दिँदैछ। हालेलुया। कोही हुनुहुन्छ अर्को? फेरि हामी सोध्नेछौँ। ठिक भएको? हामी यहाँ सोध्नेछौँ। तपाईँ कहाँबाट आउनुभयो? यहाँ सोध्नेछौँ। तपाईँको नाम के हो?
मेरो नाम शान्ता मगर।
तपाईँलाई के भएको थियो?
मलाई टाउको दुख्ने, छोप्ने।
अनि कति भयो टाउको दुख्ने छोप्ने?
4 महिना जति भयो।
अनि अहिले तपाईँले यहाँ आएपछि के भयो?
मलाई धेरै छुटकारा।
अहिले चट्टै ठिक भयो? पक्कै निको भयो? परमेश्वरलाई ताली बजाएर धन्यवाद दिँदैछौँ। अब त्यस्तै हामी हेर्नेछौँ। अर्को कोही कहाँबाट आउनुभयो?
म कौशलटार।
कौशलटारबाट। तपाईँले के भएको थियो?
मेरो चाहिँ टाउको ट्याम ट्याममा दुख्ने।
अनि कति भयो यस्तो दुखेको?
कहिले चर्को हुने, कहिले कम हुने।
अनि अहिले तपाईँलाई के भयो?
दुख्ने, पोल्ने भएको, अनि वाक वाक आउने भइरहेको।
कति भयो यस्तो भएको?
2 वर्ष भयो।
अनि अहिले तपाईँले यहाँ आएर के भयो?
निको भयो।
चट्टै निको भयो?
हजुर।
साँच्चै निको भयो?
निको।
पक्कै निको भयो? परमेश्वरलाई ताली बजाएर धन्यवाद दिँदैछौँ।
Filled more.
भरिँदै जानेछ, भरिँदै जानेछ।
Will be filled more. Will be filled more.
कहाँ?
So where?
परमेश्वर भवनमा।
God's house.
कहाँ?
Where?
परमेश्वर भवनमा।
God's house.
कहाँ?
Where?
परमेश्वर भवनमा।
God's house.
आउने दिनमा के हुनेछ?
In upcoming What will be happen?
के हुनेछ?
Happen.
के भयो? परमेश्वरको महिमा भयो। त्यस कारणले प्रियहरू, हाग्गैको पुस्तक परमेश्वरको वचन हो।
That's why in the book of Haggai, so it's God's word.
वचनमा के छ?
What's in the word?
जीवन छ।
It's the life.
वचनमा के छ?
What's in the word?
जीवन छ।
There is a life.
वचन को हुनुहुन्छ?
So who is the word?
परमेश्वर हुनुहुन्छ।
Word is the God.
परमेश्वर को हुनुहुन्छ?
Who is the God?
वचन हुनुहुन्छ।
He is the word.
त्यस कारणले जहाँ वचनलाई विश्वास साथ, अभिषेक साथ, वरदान साथ, जहाँ प्रचार गरिन्छ, त्यहाँ परमेश्वरको शक्तिको उपस्थिति हुन्छ।
That's why. So wherever, search for God's word, as through the faith, and by an anointing, or by gifts. So wherever, so where there is been preaching, so on that place, so God's the powers, the presence will be there.
अनि त्यहाँ चङ्गाइ आउँछ, छुटकारा आउँछ।
And on that place, healings come, deliverance occurs.
अनि त्यहाँ के हुन्छ?
And on that place, what happened?
परमेश्वरको महिमा आउँछ, महिमा आउँछ।
So God's glory comes. Glory comes.
Hallelujah.
Hallelujah.
यहाँ अहिले एउटा अचम्मको काम भइसकेको छ।
There's another miracle here.
मुटुको रोग लागेको को हुनुहुन्छ? हात उठाउनुहोस्।
Who is the person with the heart problem?
तपाईँ उठिहाल्नुहोस्, तुरुन्त उठ्नुहोस्।
Just stand up.
तपाईँको मुटुको रोग लागेको कति भयो? 2 वर्षको। कहाँबाट आउनुभयो? अब तपाईँले यहाँ आएर अहिले तपाईँलाई के भयो?
यो म हिँड्दाखेरि चाहिँ गाह्रो हुन्छ।
अनि अहिले तपाईँ यहाँ आएर तपाईँलाई के भइरहेको महसुस गर्नुभएको छ?
निकै चङ्गै भएर महसुस गरेको।
अहिले तपाईँ त हिँडेर बाहिर गएर आउनुहोस् त, जानुहोस् त,
अलिअलि हिँड्दाखेरि त्यति केही भएन, अलिक टाढै हिँड्दाखेरि।
गाडी उफ्रिनु न एकछिन। ल, जसरी शरीर अस्वस्थ पर्दाखेरि होइन तपाईँले हुने, उफ्रिनुहोस्, तपाईँले लामो सास फेर्नुहोस्, दौडिनु, उफ्रिनुहोस्, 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 अझै उफ्रिनुहोस्।
अहिले त्यस्तो गाह्रो लागेको केही पनि भएन।
अब यहाँ कसको महिमा भरिएको छ?
Now His glory is here.
परमेश्वरको महिमा भरिएको छ।
There's the glory been fulfilled of God.
कहाँ भरिएको छ?
And where it is been filled?
परमेश्वरको भवनमा।
It's in the God's house.
के भरियो?
So what is been filled?
परमेश्वरको महिमा भरियो।
It's the glory of God.
त्यस कारणले अब यहाँ चाहिँ विभिन्न जातिहरू आउनेछन्।
So that's why now here, see all the people belong to, they will come.
के लागेर?
By what?
रोग लागेर, भूत लागेर, अशान्ति भएर, पीडा बोकेर कहाँ आउनेछन्?
By suffering from disease, by evil spirit by being unpeace, and by pain. So where will they come?
यो भवनमा आउनेछन्।
They will come in this house.
तिनीहरूले के पाउनेछन्?
And what they will receive?
जीवन पाउनेछन्, मुक्ति पाउनेछन्, चङ्गाइ पाउनेछन्, छुटकारा पाउनेछन्, चङ्गाइ पाउनेछन्।
They will receive life. They will receive salvation. They will receive healing. They will receive deliverance. They will receive healing.
अनि त्यस कारणले यो भवन चाहिँ के हुनेछ?
And that's why. So this house, what it will be?
परमेश्वरको महिमाले भरिएको भवन हुनेछ।
So by God's glory, it will be filled. House will be.
पहिले भनेको कति वर्ष कति दिन के भयो?
5-6 वर्ष
5-6 वर्ष। कहाँबाट आउनुभयो? तपाईँले मैले छोएँ त्यहाँ, तपाईँको लागि प्रार्थना मैले। अनि तपाईँहरूले अहिले 5-6 वर्ष भयो पेटको रोग भएको, तल्लो पेटको। अनि अहिले तपाईँले त्यहाँ छाम्दा अहिले के भयो?
दुखाइ कम
दुखाइ मात्रै हो कि तपाईँलाई निको भएको छ?
निको भएको छ।
चट्टै निको भयो, पक्कै निको भयो। अब यहाँ कसको महिमा भयो? परमेश्वरको महिमा भएको छ। यहाँ के भएको छ? परमेश्वरको महिमा भएको छ। यहाँ परमेश्वरको महिमाले भरिएको भवन भएको छ। हजुर, 2 वर्ष भयो तपाईँले मैले आएर त्यहाँ छोएँ, तपाईँले मैले आएर प्रार्थना दिएँ।
2 वर्ष
अहिले तपाईँ त्यहाँ छाम्नुहोस्, तपाईँ हेर्नुहोस् के भयो अहिले? पक्कै हो, चट्टै निको हुनुभयो, पक्कै निको हुनुभयो। यहाँ कसको महिमा भयो? परमेश्वरको महिमा भयो। यहाँ पक्कै कसको महिमा भएको छ? परमेश्वरको महिमा भएको छ। हालेलुया! हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। तपाईँको सानो पेट दुखेको कति वर्ष भयो? 5 वर्ष भयो। अनि तपाईँले मैले त्यहाँ प्रार्थना गरिदिएँ, तपाईँले मैले छोएँ, अनि अहिले तपाईँले यहाँ के भयो? पक्कै निको भयो, चट्टै निको भयो, साँच्चै निको भयो। अब यहाँ के भयो? परमेश्वरको महिमा भयो। यहाँ के भयो? परमेश्वरको महिमा भयो। यहाँ के भयो? परमेश्वरको महिमा भयो।